टेकुमा कबाड व्यवसाय र नगर प्रहरीबीच झडप, 5 जना घाइते भएपछि यतिबेला संसदमा पनि काठमाडौँ महानगर र बालेन विरुद्ध आवाज उठिरहेको छ।
काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ।
काठमाडौँको टेकुमा आइतबार कवाडी व्यवसाय र नगर प्रहरीबीच झडप भएको थियो। झडपको क्रममा दुवै पक्ष गरी 5 जना घाइते भएका थिए। घाइते हुनेमा 3 जना कबाड व्यवसाय छन् भने 2 जना नगर प्रहरी रहेका छन्। कवाडी गोदाम हटाउन पुगेको काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बललाई कबाड व्यवसायहरूले अवरोध गर्न खोजेपछि झडप भएको हो। नगर प्रहरीको टोली डोजर लिएर कवाडी सङ्कलन केन्द्र भत्काउन पुगेको थियो, तर कवाड मजदुरहरूले प्रतिवाद गर्न खोजेपछि झडप भएको महानगरले जनाएको छ। काठमाडौँ महानगरको नगर प्रहरी बलका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीले कवाडी व्यवसायीले बोतल प्रहार गरेको र आत्मसुरक्षा गर्ने क्रममा दोहोरो झडपको स्थिति आएको बताए। हामीले अवैध संरचना हटाइरहेका छौँ, सोही क्रममा टेकु पुगेका थियौँ। हामी जाने बित्तिकै उहाँहरूले सिसाको बोतल हान्न थाल्नुभयो। हाम्रो दुई प्रहरी पनि घाइते भएका छन्। हामीले आत्मसुरक्षा गर्दा केही कवाडी व्यवसायी पनि घाइते भएका होलान्, जोशीले भने। बालेनलाई सांसद सिंहको चुनौती, हिटलर बन्दैछौ, सक्छौ भने सिंहदरबार भत्काएर देखाऊ।
हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छौँ, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद या फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ।
सरकारलाई सिंहको प्रश्न पनि थियो, यो न्याय मरेको देश हो, कानुन मरेको देश हो। सांसद सिंहको भनाइ छ, काठमाडौँ महानगरका मेयरले जुन शैलीमा कवाडीमाथि डोजर चलाएर गरिब मजदुरलाई घाइते बनाएका छन्, उनको गतिविधिले जर्मनीको हिटलर, इटालीका मुसोलिनीको याद दिलाएको छ। प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हिटलरको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको बैठकको सुरुमा आकस्मिक समय लिएर बोलेका सांसद सिंहले मेयर शाहले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको बताए।
मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद या फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको
काठमाडौँ महानगरका मेयरले हिटलरको शैलीमा दिनदहाडै कवाड व्यवसायमाथि डोजर चलाएर गरिब मजदुरलाई घाइते बनाएको बताएका छन्। जर्मनीमा लोकतान्त्रिक प्रक्रियाबाट नाजीवादको उदय भएसँगै मेयर शाह तान्सा बनेर निस्किएका छन्। बालेनको गतिविधिले जर्मनीको हिटलर, इटालीको मुसोलिनीको याद आएको छ, उनले भने। लोकतन्त्रले जनताको अधिकार र सुरक्षाको ग्यारेन्टी गरेको हुन्छ भन्दै सांसद सिंहले त्यसका लागि राज्यको परिकल्पना गर्ने गरिएको बताए। सङ्घीय सरकारलाई के यो न्याय मरेको देश हो?
कानुन मरेको देश हो भन्दै प्रश्न गर्दै सांसद सिंहले भने, सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो देश बहुभाषिक बहुधार्मिक हो र हरेक तबका नेपालीलाई एक ठाउँमा अर्को ठाउँमा जाने, बस्ने, बोल्ने अधिकार संविधानले दिएको छ। अहिले यो अधिकार मिचिएको छ। काठमाडौँ सबै नेपालीको राजधानी भएको भन्दै उनले सांसद सिंहले संसद भवन, सिंहदरबार, रामशाह पथको सर्वोच्च अदालत, प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति कार्यालय शीतल निवास भत्काएर देखाउन चुनौती दिए।
2 मिनट समय।
सम्माननीय सभामुख महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाको छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छौँ, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको
माननीय सदस्य मोहन।
हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छौँ, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ।